We are delighted to have them, होइन। Thank you for sharing your kids भन्दाखेरि त्यसमा ठुलो मिनिङ मैले चाहिँ भेटेको छु। धन्यवाद विष्णु सर, तपाईँले त्यस्तो शब्दहरू लेखेर पठाउनुहुन्छ जुन चाहिँ एकदमै भारी छ, त्यो एकदम भारी शब्द हो। अघि हामीले मेन्सन गऱ्यौँ, हाम्रो 10 जना केटाकेटी थिए, आज हाम्रो 100 115 जना छन्। प्रत्येक हप्ता केटाकेटी आउँछन्। मैले 10 जना केटाकेटीलाई पनि त्यत्तिकै माया गर्थेँ, त्यो 100 जना 115 जना केटाकेटी पनि त्यतिकै माया लाग्छ। उनीहरू नआउन्जेल, हिजो नआउन्जेल हामीले भेटेकै थिएनौँ, के मतलब को को, तर त्यो केटाकेटीसँग बसेर हामीले पढाउँदाखेरि हाम्रो माया बढ्यो। तपाईँहरूले हामीलाई बच्चा यहाँ ल्याउनु भनेको तपाईँहरूको माया हामीलाई पनि दिनु हो। त्यसैले सरी, हामीले तपाईँहरूको बच्चाको माया हामीले पनि पायौँ है। त्यसले गर्दाखेरि 100 जना बच्चाको माया एउटै किसिमको लाग्दो रहेछ, एउटै किसिमको माया हुँदो रहेछ। हाम्रो बाबुआमाले 6 जना 7 जना छोराछोरीको माया फरक हुन्न भन्छ नि, वास्तवमा हो भन्ने कुरा मैले चाहिँ सधैँभरि म सोच्छु क्या। 115 जना मेरो क्लासमा मैले 42 जनालाई पढाउँछु, सानसाना केटाकेटीलाई, 3 वर्षदेखि 4-5 वर्षसम्मकोलाई, त्यो 42 जनाको एउटै किसिमको माया हुँदो रहेछ। त्यसले गर्दाखेरि प्यारेन्ट्सहरूलाई हजुरहरूको नानीहरू बच्चाहरू हामीलाई सेयर गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो विगत एक महिनादेखि जुन यो टेक्स्ट, यो भाइबर, यो दुनियाँ यता उता 12 बजे राति यता आज प्र्याक्टिस, दुनियाँ प्र्याक्टिस, मैले जुन अर्डरहरू दिएको छु नि त्यसको लागि माफ पाउँ, किनभने त्यो जरुरी थियो। त्यो नगरेको भए आज बच्चाहरूले त धेरै राम्रो कोसिस गरे मेरो हिसाबले। अब हाम्रो कस्तो भने हामी प्रोफेसनल डान्सर पनि होइन, हामी प्रोफेसनल टिचर पनि होइन, तर हामीले त्यो कोसिस चाहिँ साकार चाहिँ भयो जस्तो लाग्यो मेरो अनुमानमा। त्यसले गर्दाखेरि त्यो एक्स्ट्रा this and that भन्ने कुरा चाहिँ जरुरी थियो। केही तपाईँहरूले सही दिनुभएकोमा, यो टलरेट गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तै गरेर एउटा के छ भने यहाँ प्यारेन्ट्सहरू आउनुहुन्छ अनि 2 घन्टा केटाकेटीहरूलाई छोड्नुहुन्छ, तर उहाँहरू जानु नै यहाँबाट, ऊ यहीँ चौरमा गएर सकर खेलेर बस्नुहुन्छ। 10 जनाबाट सुरु भएको थियो, अहिले 30 जना कतिजना हुनुहुन्छ अरे। अब त्यो चाहिँ मेरो श्रीमानले भनेको, मेरो श्रीमान चन्द्र लामाले होइन। अनि मैले चाहिँ खास थाहा छैन के भइरहेछ भनेर, तर के भन्न चाहन्छु भने त्यो एउटा अर्को किसिमको बन्डिङ पनि हाम्रो क्रिएट भइरहेको छ छेउमा चाहिँ। 2 घन्टा केटाकेटीले पढ्छन्, सुपर ममहरू यहाँ काम गरेर भएको छ आफ्नो, अनि त्यसपछि सुपर ड्याडहरू चाहिँ खेल्नु भएको छ भनेपछि यो हाम्रो चाहिँ थलो एउटा शनिबार कहिले आउन जस्तो, मलाई चाहिँ कहिले आउन जस्तो हुन्छ है। मेरो श्रीमानले गाली गर्नुहुन्छ, तँलाई भन्नुहुन्छ, तर मलाई शनिबार कहिले आउला र पक्कै पनि लाग्छ यहाँ प्यारेन्ट्सहरूलाई, अरूहरूलाई पनि, टिचरहरूलाई कहिले शनिबार आउला, किनभने त्यो एउटा भेटौँ गएर है त्यो फुटबलको के हो जर्सीहरू के लाएर रेडी भएर आउनु भएको हुन्छ, छोडे है गएँ बाई, त्यहाँ गएर 2 घन्टा एक्सर्साइज, त्यसपछि आएर एक आपसमा चाहिँ मित्रता, त्यो पनि हाम्रो भइरहेको छ छेउमा। भनेपछि यो पाठशालाले चाहिँ मलाई मात्र होइन अरूहरूलाई पनि एउटा राम्रो वातावरण क्रिएट गर्न चाहिँ सहयोग गरेको जस्तो मलाई लाग्छ। हिजो भर्खर आएको मेरो भान्जी हो, यो लगीमा नेपालबाट आएको 2 महिना 3 महिना मात्रै भयो, गिटार लिएर ऊ बजाउन थालिसक्यो। मैले भोलिदेखि आउनुपर्छ है भलिन्टियर, हस्, एक शब्द पनि उसले बोलेन होइन, ऊ कन्टिन्यू आएर गरिरहेको छ। उसलाई आउनु त म के मतलब, भर्खर टिनेजर स्विट 16 भर्खर भएको बच्चालाई के मतलब होइन। तर त्यो वातावरण क्रिएट कसले गर्ने त भने तपाईँ हामीले नै गर्ने हो। त्यसले गर्दाखेरि यो पाठशाला चाहिँ मेरो लागि एउटा अघि मैले फेरि भनेँ, म अघि भनिसकेँ मैले, आजका हामी कोपिला भोलि फुल बन्नेछौँ भने जस्तो हिजो हामीले 10 जनाबाट सुरु गरेको आज हाम्रो 110 जना कसरी भए होइन। आज अब अघि सानो बिरुवा थियो नि, अब ठुलो बिरुवा भएर अब हाम्रो त्यो हाँगाबिँगा होइन। अब भोलि यो केटाकेटीहरूले आज पहिला 50 वर्ष अगाडिको गीतहरू गाए, नाचहरू सिके, उनीहरूलाई के हुन्छ त? यो के हो? मेरो छोरीले गाडीमा कलिलो तामालाई गाउँदै हिँड्छे, केही नभए पनि मेलोडी त आयो नि यहाँ, अरू केही नभए पनि होइन, तर त्यो कनेक्सन होइन, त्यो कनेक्सन जुटाउन चाहिँ कसले सहयोग गरेर पाठशाला भएरै भयो होइन। त्यसले गर्दाखेरि यो भोलि हाम्रो केटाकेटीहरूले आफूभन्दा सानो बच्चाहरूलाई भोलि नाच सिकाउन्, यहीँ सिकेर उनीहरूले पढाइ सिकाउन्, त्यो नै हाम्रो लागि फुल र फल हुन्छ। यति भन्दै म एउटा मेरो लामो भाषण यहीँ सकाउन चाहन्छु। फेरि धेरै धेरै धन्यवाद। अर्को पटक फेरि भेट्छु, सबैजना आउनु होला, साथीभाइ परिवार लिएर हामी पनि आउँछौँ।